विन विन भन्दा पनि उसले त नेपालमा हस्तक्षेप नै चाहन्छ। अहिले त नेपाल कमजोर छ नि त, होइन? हामी कमजोर भएको हुनाले भारतले नेपाललाई हेप्यो, जसको परिणाम उसले इपिजी बुझेन। अब नेपालले त हामी एकलौटी रूपमा सार्वजनिक गर्छौँ भन्नेसम्म पनि बोल्न पर्यो। मलाई जहाँसम्म लाग्छ चीनले चाहिँ भारतसँग केही छलफल गरेर इपिजीको बारेमा यसरी अब त्यही इपिजी नबुझे पनि इपिजीको सुधारसहित अगाडि जाने विषयमा चाहिँ चीनले कुराकानी गरेको खण्डमा भारतले बुझ्ला, नभएदेखि त्यस्तै अर्को एउटा कुनै मेकानिजम बनाइन सक्छ। यो सीमा लगायत अन्य पुनरावलोकन त गर्नै पर्छ नि। मैले यसलाई अलिकति रमाइलो पारामा भने है, यसलाई सिरियसली नलिउँ। त्यो फोटो लक्की विष्टजीले क्या सार्वजनिक गरेको भन्ने बुझ्छु म।
ए लक्की विष्टले
यसलाई कसरी बुझ्नुहुन्छ हाम्रो दर्शकहरूले? लक्की विष्टले नोभेम्बर 12 मा भनेको के हो? नेपालमा सत्ता परिवर्तन हुन्छ,
हो हो
होइन? अब लक्की विष्ट को? उनी कन्ट्याक्ट किलर, रका कर्मचारी भनेर अब इन्डियन मिडियाबाट आएको छ। अब यहाँ को कोले कसरी बुझ्छन् थाहा छैन। मैले आधिकारिक रूपमा रकै जुनियर अधिकृत जो रिटायर हुनुभएको आरके यादवकै भनाइअनुसार, भर्खरकै भनाइअनुसार उनी कन्ट्याक्ट किलर हुन्, रले जस्ता मान्छे पनि प्रयोग गर्छ। अब इन्डियाको रले त जेलमा भएका कैदीलाई पनि नेपालमा पठाएको भन्ने कुरा धेरै चाहिँ त्यो अनुसन्धानबाट खुलेको छ। यहाँ पठायो, यहाँ काम फत्ते गरायो अनि इन्डियामा लिएर गएर चाहिँ जेलमा हालेको धेरै छ। त्यो चाहिँ फेरि भारतले नेपालमा जे जे चाहन्छ त्यो त्यो नै भारतसँग चाहिँ सम्झौता हुने स्थिति त देखिन्न, होइन? किनभने अहिले त हामीले सिधै बिआरआईसँग त सम्झौता गरिसक्यौँ नि हामीले।
हो।
त्यसकारण नयाँ आयाममा भारतसँग सम्झौता गर्नुपर्ने हुन्छ। अब यसमा भारतले सोचेको होला, अहिले त भन्न सकिएन त्यो कुरो। नेपालले चाहिँ भारतसँग के के सहयोग माग्ने भन्ने पनि अब तयारी भएकै होला। अब लक्की विष्टले दावा गरेका छन्, नामै नलिए पनि जमिन शाहको हत्या प्रष्ट भनेका छन्, भरे हत्याकाण्डको नि कुराकानी गरेका छन्। मिर्जा दिलसाद बेगको पछि यो गोठेटारमा मारेको चाहिँ के मजिन मियार हो कि मैयार के हो? चीनको आधिकारिक यदि नेपालमा विश्वासिलो कोही छ भने म चाहिँ प्रचण्ड भएको बुझ्छु। लक्की विष्टले भनेको आधारलाई जोडेर मैले कहाँ हेरेँ भने यहाँ प्रहरीभित्र असुरक्षित भनेर रविलाई बाहिर ल्याउने र शालिग्राम पुडासैनी या शम्भु थापा बनाउने डिजाइन अन्तर्गत त्यो फोटोलाई बाहिर ल्याइयो। यो क्रममा रविको हत्या भयो भने जिम्मा कसले लिन्छ? चीनसँग बिआरआई सम्झौता भइसकेको परिस्थितिमा चाहिँ भारत नेपाल मामिलामा चाहिँ अलिक हस्तक्षेपकारी होइन, त्यो हस्तक्षेपकारीलाई चाहिँ अहिले स्थगन गर्दै सुधारवादी किसिमको उसको यहाँ चाहिँ प्रोजेक्ट प्लानहरू आउने गरी चाहिँ उसले सोचेको हुनुपर्छ। इपिजी चीनले नभनिकन चाहिँ भारतले बुझ्ला, मलाई बुझ्ला जस्तो लाग्दैन, बुझ्ने भए बुझिसक्थ्यो नि।
भारतले बुझ्नुवाला छैन।
अभियोजन दर्ता गर्छ, होइन?
हो।
अब सुन्दैछु पोखराको कारागारमा चाहिँ त्यहाँ ब्लक ख मान्छे थिएन अरे, सफा गरियो अरे भनेर पनि सुन्छु। भारतद्वारा नै विकसित भएका नेताले भारतसँग चाहिँ त्यो लेभलमा आफूले मुख खोलेर चाहिँ कुराकानी गर्नै सक्दैन, त्यो हैसियतै छैन, पुग्दैन क्या।
पालित पोसी त्यहीँबाट, पालित पोसी त्यहीँबाट हुने अनि
त्यो गम्भीर कुरा के हो भने रवि लामिछानेलाई बाहिर निकाल भन्ने प्रेसर हो। उसलाई अहिले बाहिर निकाल्नु भनेको मैले फेरि पनि भने उनको हत्या गरेर यहाँ राजनीतिक आन्दोलन अगाडि बढ्ने, रविको त क्रेज बढ्दो छ, यहाँ राजनीतिक आन्दोलन त्यो त राजनीतिक आन्दोलनमा त घुसपैठ हुन्छ, प्रहरीलाई दोष दिन मिल्दैन, किनभने उनीहरूले प्रहरी चौकीभित्रै त असुरक्षाको कुरा गरे, सेना चाहिँदैन भन्ने मान्छे त्यहाँ छन्, मानव अधिकार हनन भयो भने चाहिँ त्यो फोटोले प्रमाणित गर्यो प्रहरीले कति ससम्मानका साथ। बरु रवि लामिछानेको उदाहरण दिएर अरू त्यो कस्टडीमा रहेका चाहिँ थुनुवाहरूले प्रहरीसँग माग गरे भने के होला
हामीलाई पनि त्यसै गरी राखिदेऊ।
भन्दैन।
अनि
यो यसको गम्भीर अर्थ हो। रविजीले मनमा बुझेको जस्तो मलाई लाग्छ। अब उहाँको त बोल्ने मान्छे कोही छैन। यो त म के भन्छु भने उहाँको दाजुलाई हिजोबाट खोजेको, उहाँको दाजु नै विगत 3 महिनादेखि भूमिगत हुनुहुँदो रहेछ, हरिशरण लामिछानेजी।
ए
मैले गम्भीर यही कुरा उहाँलाई भन्न खोजेको। रविजीलाई म आफै भेट्न जाउँ, अब मुद्दा चल्ने भइसक्यो, मेरो टाइम पनि छैन।
हो।
यो सूचना विश्लेषण हामीले पछि गऱ्यौँ, हामीलाई केही सूचनाहरू पनि आउँछन्। मैले त्यही कुरा तपाईँहरूको समाजको आवाज र हाम्रो चाहिँ यो फेमस नेपालमा चाहिँ मैले भनिरहेको छु। त्यो चीनको जानकारी बेगर प्रचण्ड त्यहाँ रहन सकेको भन्ने मलाई लाग्दैन। राजन भट्टराई उहाँको भनाइअनुसार त अहिले पनि अहिलेसम्म झन्डै कति 1 अरब 1 खरब 42 अरब चिनले अनुदान घोषणा गरेको छ, हामीले काहीँ पनि प्रयोग गर्न सकेनौँ भनेर त उहाँले आधिकारिकै भन्नुभएको छ।
राजन भट्टराई।
अब चिनले नेपाललाई अनुदान दिन अहिलेबाट होइन, चिन पनि त सक्षम हुनु पर्यो। चिनले जो प्रतिबद्धता जाहेर गरेको छ त्यसलाई कार्यान्वयन नगर्ने भन्नेको त यो नेपालको कमजोरी भयो क्या। त्यतिको चाहिँ मूल्याङ्कन गर्ने काम प्रहरीको होइन त, उसले ड्युटी गर्यो के
हो, रवि लामिछानेलाई सुरक्षा गर्नु पनि प्रहरीको काम हो।
प्रहरीको काम हो।
हो,
त्यो सुरक्षा दृष्टिकोणबाट झन् रविकै बचाउ गर्नको लागि चाहिँ रातारात पोखरा लिएर जानुपर्ने दायित्व प्रहरीलाई उल्टो धन्यवाद दिनुको सट्टा अब मानवाधिकार हनन मात्रै होइन, यहाँ त कहाँको चाहिँ के भने जस्तो मदन भण्डारीसँग तुलना गरे, मदन भण्डारी बनाउनेलाई चाहिँ रातारात लिएर गइयो भनेर चाहिँ स्याल हुइया गर्नेहरू दीपक बोहराहरू होइन।
मानवाधिकार हनन भयो भन्न थाल्छ। हजुर, हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोरा ब्रह्माण्डलाई हाम्रो च्यानलमा स्वागत छ।
ल धन्यवाद, एकदम आराम छु।
आराम हुन्छ सर? अब प्रधानमन्त्री केपी शर्मा ओलीको चाइना भ्रमण हुनुभन्दा अगाडि हामीले एउटा इन्टरभ्यू गरेका थियौँ हजुरसँग। अब चाइनाबाट के ल्याउँछन् भन्दाखेरि इन्डिया ल्याउनुहुन्छ भन्नुभएको थियो है। लगभग लगभग ठ्याक्कै त्यही जस्तो भयो, किनभने अब उहाँको इन्डियाको भ्रमण यो पुसको अन्तिमतिर भन्ने कुरो सुनिएको छ, पछि भनिएको छ है।
25 गतेतिरबाट भनिएको छ।
अब त्यो बाहेक उहाँले अब बीआरआई फ्रेमवर्कभित्र सिग्नेचर गरेर आउनुभयो भन्ने कुराहरू छन्। अनि यहाँ आएर एयरपोर्टमा आएर चाहिँ कसले भन्यो यो ऋण हो, यो त चाहिँ अनुदान हो भनेर भन्नुभयो। तर फेरि त्यो समग्रमा हेर्दाखेरि अनुदान होइन ऋण पनि भने जस्तो जोडिया जस्तो कुरा सुनियो। भने मतलब अब प्रत्येक प्रोजेक्टहरूको छुट्टा छुट्टै सिग्नेचर हुने, छुट्टा छुट्टै त्यसमा त्यसको चाहिँ डिपिआर हुने भन्ने कुरा सुनियो। उहाँले अरू चाहिँ के के ल्याउनु भयो?
होइन, मुख्यतया चाहिँ हामीले त्यो बेलामा विश्लेषण गरेको कुरा चीन भ्रमणबाट के उपलब्धि हुन्छ भन्दा नेपालमा भारत ल्याउने उपलब्धि हुन्छ भन्ने कुरा जो गरियो त्यसको अन्तर्य भनेको नेपालमा भूराजनीतिक। त्यो भूराजनीतिक भनेको नेपालमा दक्षिणले कहिले पनि छोड्दैन होइन, र दक्षिणले यहाँ नछोड्ने मात्रै होइन, उत्तरको पनि सहयोग के हो भने नेपाललाई उसले सुझाव दिइरहन्छ उत्तरले। भारतसँग चाहिँ नेपालको त्यो भौगोलिक बनावटको कारण पनि हाम्रो समथर जमिन भारतसँग जोडिएको सबै हिसाबले भौगोलिक कारणले भाषा, धर्म, संस्कार, संस्कृति, जनस्तरीय सम्बन्ध सबै हिसाबले चाहिँ भारतलाई चिडाउनुहुन्न, भारतसँग तपाईँहरू बढी सहकार्य गर्नुपर्छ भन्ने हिसाबमा नेपालमा चाहिँ चीन र भारतको संयुक्त व्यवस्थापन, चीन ब्याकफोर्समा रहने गरी प्रत्यक्ष रूपमा चाहिँ भारत नेपालबाट चीनलाई असर नहुने गरीको जिम्मेवारी चाहिँ भारतले लिने गरी पनि हुन सक्थ्यो, अथवा होला उनीहरूको जेन्टलम्यान एग्रिमेन्ट अन्तर्गत हुन सक्ला।
हजुर,
नेपालमा चाहिँ भारतै हो भन्ने कोणबाट केपी ओली चीन भ्रमणबाट चीन भ्रमण गरिसकेपछि भारत जानु भनेको बढी सम्मान पाउनु हो होइन, हामी तपाईँहरूभन्दा टाढा छैनौँ भनेर चाहिँ भारतसँग चिसिएको सम्बन्ध सुधार गर्नको लागि चाहिँ ढोका खुल्ने देखिन्थ्यो। अहिले अब तपाईँले भन्नुभयो जस्तो त्यो सिनेरियो चाहिँ देखा परेको छ। बाँकी कुरा अब भारत भ्रमणमा चाहिँ सकारात्मक जसरी बीआरआई फ्रेमवर्कमा चाहिँ एउटा सम्झौता भयो, भारतले चाहिँ नेपाललाई राम्रो प्याकेज दिने देखिन्छ।
केपी शर्मा ओलीको भारत भ्रमण नरेन्द्र मोदी र केपी शर्मा ओली बिचको चिसिएको सम्बन्ध सुध्रिने अवस्थामा भएको हो त?
किनभने भारतको नेपाल इन्ट्रेस्ट छ नि त होइन। अब भारतसँग चाहिँ कुन किसिमको सम्झौता गर्ने त्यो होमवर्क भइरह होला। अब हिजोबाट त परराष्ट्र मन्त्री फेरि भारतमा आइसक्नु भएको छ होइन, भारत आएर अब त्यो तयारी गरेर चाहिँ नेपाल आउनुहुन्छ, सायद परराष्ट्र मन्त्रीले चाहिँ भ्रमणको मिति पनि तय गर्नु होला। मुख्य कुरो भारतको नेपाल इन्ट्रेस्ट पछिल्लो चरण भनेको चाहिँ जस्तो चीनले काठमाडौँसम्म, अब हाम्रो छरे सुरुङ मार्ग भनेको यहाँसम्म रेलको चाहिँ डिजाइन उसले गरिदिने भयो होइन, जुन अहिले भएको चाहिँ सम्झौता अनुसार त्यो देखिन्छ भने भारतले चाहिँ काठमाडौँसम्म अथवा कम्तीमा हाम्रो चाहिँ हाइवेसम्म रेलको विकास गरिदिने पनि हुनसक्छ।
हो,
अर्को हाम्रो कोशी हाइड्यामको त पहिलादेखि छ। अर्को भारतको इन्ट्रेस्ट भनेको चाहिँ यो माथिल्लो अरुणसम्म, जो 1100 मेगावाटको माथिल्लो अरुण हाइड्रो योजना छ, त्यो योजना गर्ने गरीको प्रस्ताव गर्छ। त्यसकारण भारतले नेपाललाई समग्रतामा चीन र भारतको व्यापारिक मार्ग जोड्ने ठाउँको रूपमा चाहिँ योजनाहरू बनाउने, अब त्यहाँ कूटनीतिक रूपमा छलफलहरू भएको होला हैन, सरकार टु सरकार पनि विभिन्न छलफल भएकै हुन्छ। फेरि नेपालको प्रधान सेनापति भर्खर भारत गएर आउनु भएको छ, त्यो फुली लाउनकै लागि भए पनि पक्कै पनि सैन्य कूटनीति पनि त्यहाँ लागू नै होला। अब भारतले नेपालमा चाहिँ आफ्नो इन्ट्रेस्ट औपचारिक रूपमा सरकारसँग राख्छ, त्यसमा कति सम्झौता हुन्छ त्यो चाहिँ बढी सम्भावना म सम्झौता हुने, भारतले राखेको प्रस्तावमा सम्झौता हुने चाहिँ बढी म अनुमान गर्छु।
अब यो सीमा समस्यादेखि लिएर विभिन्न समस्याहरूलाई दुई देशका प्रबुद्ध वर्ग भनौँ न हरूले तयार गरेको चाहिँ यो इपिजी चाहिँ भारतले त्यो नबुझिरहेको अवस्था छ होइन। अब को जुन केपी शर्मा ओलीको भ्रमणले त्यो जुन इपिजी छ नि त्यो अब भारतले बुझ्छ त के गर्छ?
अब यसमा अब मेरो विश्लेषण सायद उत्तरले कुनै सुझाव दिएको अवस्थामा भारतले चाहिँ त्यो इपिजी बुझ्दा राम्रै हुन्छ। अहिलेको इपिजी भनेको त्यो वैदिक व्यक्तित्वहरूद्वारा बनेको हो नि त।
उहाँ उनी पनि थियो।
त्यो नेपाल र भारत बीच जुन विशेष गरी सीमा लगायत अन्य विषय नयाँ समझदारी गरेर जानको निमित्त सुझाइएका विषय भनेर बुझिन्छ, त्यो दुईटै विन विन हो। यद्यपि अब अहिले किन नबुझेको भारतले भन्दा त्यो विन विन भन्दा पनि उसले त नेपालमा हस्तक्षेप नै चाहन्छ। अहिले त नेपाल कमजोर छ नि त हैन, हामी कमजोर भएको हुनाले भारतले नेपाललाई हेप्यो, जसको परिणाम उसले इपिजी बुझेन। अब नेपालले त हामी एकलौटी रूपमा सार्वजनिक गर्छौँ भन्नेसम्म पनि बोल्न पर्यो। मलाई जहाँसम्म लाग्छ चीनले चाहिँ भारतसँग केही छलफल गरेर इपिजीको बारेमा यसरी अब त्यही इपिजी नबुझे पनि इपिजीको सुधारसहित अगाडि जाने विषयमा चाहिँ चीनले कुराकानी गरेको खण्डमा भारतले बुझ्ला, नभएदेखि त्यस्तै अर्को एउटा कुनै मेकानिजम बनाइन सक्छ। यो सीमा लगायत अन्य पुनरावलोकन त गर्नै पर्छ नि, नगरिकन त सुख छैन। एज it is अहिलेकै जस्तो चाहिँ फेरि भारतले नेपालमा जे जे चाहन्छ त्यो त्यो नै भारतसँग चाहिँ सम्झौता हुने स्थिति त देखिन्न होइन, किनभने अहिले त हामीले सिधै बिआरआईसँग त सम्झौता गरिसक्यौँ नि हामीले, त्यसकारण नयाँ आयाममा भारतसँग सम्झौता गर्नुपर्ने हुन्छ।
हो,
अब यसमा भारतले सोचेको होला, अहिले त भन्न सकिएन त्यो कुरो, नेपालले चाहिँ भारतसँग के के सहयोग माग्ने भन्ने पनि अब तयारी भएकै होला, बाहिर त आएको छैन। सम्भवतः चीनसँग बिआरआई सम्झौता भइसकेको परिस्थितिमा चाहिँ भारत नेपाल मामिलामा चाहिँ अलिक हस्तक्षेपकारी होइन, त्यो हस्तक्षेपकारीलाई चाहिँ अहिले स्थगन गर्दै सुधारवादी किसिमको उसको यहाँ चाहिँ प्रोजेक्ट प्लानहरू आउने गरी चाहिँ उसले सोचेको हुनुपर्छ। इपिजी चीनले नभनिकन चाहिँ भारतले बुझ्ला, मलाई बुझ्ला जस्तो लाग्दैन, बुझ्ने भए बुझिसक्थ्यो नि
भारतले बुझ्वाला छैन। जति भने पनि जे जे गरे पनि नेपालीले त वास्तवमा भन्यो भने त्यहाँ गएपछि भारत रिसाउँछ कि भनेर हामीले कुरै निकालेनौँ भन्ने प्रचण्ड मार्फत सुनि
होइन। त्यहाँ भन्दा नि भारतद्वारा नै विकसित भएका नेताले भारतसँग चाहिँ त्यो लेभलमा आफूले मुख खोलेर चाहिँ कुराकानी गर्नै सक्दैन, त्यो हैसियतै छैन, पुग्दैन क्या।
पालित पोसी त्यहीँबाट हुने होइन।
अहिलेका नेतृत्वबाट चाहिँ त्यो पुग्दै पुग्दैन, कोहीबाट पनि पुग्दैन। अलिकति पुग्यो भने प्रचण्डबाट पुग्ने देखिन्छ। अब प्रचण्डको नि ताल त्यही हो। अब यद्यपि
प्रचण्डको कसरी योभन्दा अगाडि त उनी त्यहीँ जाँदाखेरि पनि भारत रिसाउँछ कि भनेर यो कुरो निकालिएन भनेर त उनीले भनेका हुने होइन र?
मैले चाहिँ प्रचण्डलाई कसरी बुझ्छु भने, प्रचण्ड प्रो कम्युनिस्ट, त्यहाँमाथि चीनको आधिकारिक यदि नेपालमा विश्वासिलो कोही छ भने म चाहिँ प्रचण्ड भएको बुझ्छु। एक त कम्युनिस्टमा रणनीति लागू हुन्छ, जनयुद्धमा नि रणनीति लागू हुन्छ। प्रचण्ड जनयुद्धकालमा भारतमा बसे भन्दैमा त्यो भारतले नेपालमा चाहिँ आफ्नो माहौल बनाउनलाई जबरजस्त त्यहाँ माओवादीको नेतृत्व भनेर राखेको भन्ने कुरा होइन। त्यो एउटा कूटनीतिक ब्यालेन्समा बसेर त्यो चीनको जानकारी बेगर प्रचण्ड त्यहाँ रहन सकेको भन्ने मलाई लाग्दैन। प्रचण्ड पछि उदय भइसक्नु भएपछि चीनको बिआरआई जो अहिले दोस्रो चरणको सम्झौता भयो, अब फाइनल त डिपिआर बनिसकेपछि प्रोजेक्ट बाई प्रोजेक्ट सम्झौता हुने हो होइन। अहिले तपाईँले सुरुमा भन्नुभएको जस्तो अनुदान कति लिने, ऋण कति लिने भन्ने कुरा त डिपिआर बनिसकेपछि हुन्छ होइन। पहिला त डिपिआर नै बन्नु पर्यो हरेक प्रोजेक्टको, फेरि त्यो ब्लकमा बन्दैन, छुट्टा छुट्टै बन्छ।
हो, छुट्टै छुट्टै बन्ने कुरो छ।
त्यसकारण प्रचण्ड प्रो कम्युनिस्ट, एक हिसाबले भनौँ प्रो चिनिया। अब त्यो भारतसँग चाहिँ उनले रणनीतिक मुभ चलेको देखिन्छ र यदि प्रचण्डले चाहिँ त्यो रणनीतिक मुभ अनुसार काम नगरेको भए चीनको आज जो नेपालमा उपस्थिति छ त्यो सम्भव हुँदैन थियो भन्ने कोणबाट चाहिँ म प्रचण्डले भारतसँग कुराकानी गर्न सक्नुहुन्छ, कूटनीतिक क्षमता उहाँको पुग्छ भन्ने अर्थ चाहिँ मेरो हो।
अब तपाईँले प्रचण्डलाई प्रो चिनिया भनिरहँदा यो बिआरआई चाहिँ प्रचण्ड हुँदाखेरि किन भएन त? किन केपी ओली जानु पर्यो त फेरि त्यसको लागि?
होइन, केपी ओली जानुभएको होइन, अहिले पनि त भएको त मुख्य गरी त
किन भनेदेखि नारायण काजी श्रेष्ठ त्यहाँ जाँदा पनि छिटो त नगर्नु भन्ने।
अहिले यसो भनौँ न, हामीले व्यक्ति हेरेर हुन्न। चिनको पनि बिआरआई भनेको त उसको चाहिँ दक्षिण एसियादेखि अफ्रिका युरोपसम्म व्यापारिक सञ्जाल हो नि, उसका कति तयारी होलान् होइन। अमेरिकासँग जति नै शीतयुद्ध भए पनि सबभन्दा ठुलो व्यापार त चीन र अमेरिका बीच भएकै छ। त्यसकारण उसले सन्तुलन मिलाउनु पर्ने हुन्छ एउटा। अर्को सबभन्दा ठुलो कुरो, जस्तो एक चीन नीति भन्दा नि माथि उठेर एक चीन सिद्धान्तमा प्रचण्डले नै अस्ति सम्झौता गर्नुभयो भ्रमणमा, होइन। अब अहिले केपी ओलीले जो बिआरआई गर्नुभयो यो पूर्वाधारहरू प्रचण्ड हुँदासम्म बन्यो भन्ने कुरा बुझ्नुपर्छ। केपी ओलीले गरे पनि प्रचण्डले गरे पनि त्यो नेपाल सरकार र चीन सरकार बीच सम्झौता भयो नि। त्यसकारण अहिले त कतिसम्म हामीले हेऱ्यौँ भने प्रो अमेरिकन भनेर चिनिएको नेपाली काङ्ग्रेसका नेतृत्व समेत अझ परराष्ट्र मन्त्रीलाई त हामीले त्यही रूपमा चिन्छौँ नि त, उहाँकै सहयोगमा बिआरआई भएको हुनाले चीन सरकार र नेपाल सरकार बीच जति सम्झौता भयो यो सकारात्मक भनेको अब यहाँ प्रचण्ड मात्रैले गरे अथवा नारायण काजी मात्रैले गरे नभनौँ, समग्रतामा चाहिँ कम्युनिस्टहरूले नामै मात्रका कम्युनिस्ट भए पनि त्यो गर्न सफल भए भन्ने कोणबाट चाहिँ हामीले हेर्नुपर्छ।
यो केपी ओलीको चाइना भ्रमणपछि 9 अर्ब रुपियाँ नेपालमा सहयोग गर्ने भनेर एउटा सम्झौता भएको छ क्यारे। त्योभन्दा अगाडि सी जिनपिङ नेपाल आउँदाखेरि 52-53 अर्बको कुरा थियो, त्यो त खै यिनीहरूले यहाँ ल्याउने कुरा पनि भएन, खै लिएर आएको पनि थाहा भएन। यो 9 अर्ब भन्ने सहायता दिने अनि त्योभन्दा अगाडि 52-53 अर्ब दिने भनेर घोषणा गर्ने यो चिजहरू छ नि, घोषणा गर्नको लागि मात्रै हुन्छ कि अनि सहयोग पनि हुन्छ? किन यो 9 अर्ब पनि त्यस्तै त होला।
होइन, त्यति मात्रै होइन, अझ चीनले प्रतिबद्धता नेपाललाई अनुदानै दिने प्रतिबद्धता गरे अनुरूप त एराउन्ड 2 खरबमा हिसाब गरिन्छ, 2 खरब होइन।
2 खर्ब।
अब एमालेको विदेश विभाग प्रमुख हाम्रो राजन भट्टराई, उहाँको भनाइ अनुसार त अहिले पनि अहिलेसम्म झन्डै कति 1 अरब 1 खरब 42 अरब चीनले अनुदान घोषणा गरेको छ, हामीले काहीँ पनि प्रयोग गर्न सकेनौँ भनेर त उहाँले आधिकारिकै भन्नुभएको छ।
राजन भट्टराई।
अब चीनले नेपाललाई अनुदान दिन अहिलेबाट होइन, चीन पनि त सक्षम हुनु पर्यो। चीनले जो प्रतिबद्धता जाहेर गरेको छ त्यसलाई कार्यान्वयन नगर्ने भन्नेको त यो नेपालको कमजोरी भयो क्या। नेपालमा खिचडी सरकार भयो, स्थिर सरकार भएन भन्नुको कारणै चाहिँ यो होइन। नेपालले आफूलाई बलियो बनाउनु पर्यो नि त। अब अनुदान दिने भनेको सिधै यिनीहरूलाई पैसा चाहिए जस्तो चाहिँ दिँदैन। अब अनुदानका धेरै आयामहरू हुन्छन् होइन। अब त्यो अब आयाम अनुसार नेपाल विकासको एउटा स्थिर नीति बने पो कुन कुन प्रोजेक्टमा के के गर्ने भन्ने हुन्थ्यो। त्यो त नेपालमा स्थिर छैन। स्थिर नभइसकेपछि चीनले कमिटमेन्ट गरे अनुसारको जति नै अहिलेको पछिल्लो चरणको 9 अरब त यो त पैसै होइन नि, के हो र होइन। योभन्दा पहिले राष्ट्रपति आउने बेलामै तपाईँको चाहिँ 14 अरबको भन्ने सहयोगको उहाँले घोषणा गर्नुभएको थियो। अब हामी लिने त प्रक्रिया चाहियो नि होइन। हामीले त्यो मागेर त्यो राख्ने ठाउँ कहाँ त, त्यो माग्ने एउटा कुनै भाँडो त चाहियो नि त। त्यो मेकानिजम चाहिँ हाम्रो यहाँ सरकारले तयार पार्न सकेन। त्यो भनेको चाहिँ नेपालमा
पैसा लिने प्रोजेक्ट तयार गर्न नसकेको कुरा
नसकेको, त्यो त नेपालको कमजोरी भयो। नेपालले विकास परियोजना बनाउन सकेन
छ नि होइन र? नेपालमा त हाइड्रो पावरदेखि लिएर जस्तो यही बिआरआईले लगानी गर्ने भनेको जति पनि छ नि सुरुङ मार्गदेखि लिएर त्यो पनि त प्रोजेक्टहरू हुन् नि होइन?
होइन, नेपालको दीर्घकालीन विकास नीति भएन तपाईँको। त्यसो त यही बुढी गण्डकी पहिला चिनलाई दिने भन्ने हो, पछि भारतलाई दिने भन्ने, अहिले आफैले बनाउने भनेको छ।
यो त गेजुवासँग ऊ भइसकेको थियो होइन र?
हो त भने अस्थिर हुन्छ भनेको कारण हाम्रो सरकार स्थिर नभएको परिणाम भनेको मैले होइन, लिनको लागि प्रोजेक्ट नभएको त प्रोजेक्ट बनाउनु पर्यो र त्यो फिक्स गर्नु पर्यो नि। जस्तो बुढी गण्डकी बनाउनको निमित्त नेपाल सरकारले पछिल्लो चरण एउटा कार्यान्वयन भएको, अहिले ठुलै मात्रामा पैसा कति खरबभन्दा माथि जम्मा भइसकेको बुढी गण्डकीको लागि पेट्रोलियम पदार्थमा चाहिँ प्रति लिटर 10 रुपियाँसम्म पैसा जम्मा गरे
5 देखि 10 सम्म।
जस्तै त्यो नेपालको दीर्घकालीन नीति अब चीनले चाहिँ कति दिन सक्छ होइन? जस्तो ऊर्जाकै कुराकानी गर्ने हो भने योभन्दा पहिला के भयो, अब भारतले चाहिँ हाम्रो 51% लगानी भएको ऊर्जा हामी किन्छौँ, होइन भने किन्दैनौँ भनेपछि अब चीनले चाहिँ नेपालमा त्यो जति अनुदान दिए पनि गर्ने के भन्ने एउटा ऊर्जामा लगानी गर्नलाई त्यो भयो होला। फेरि हाम्रो यहाँको अब कर्मचारी तन्त्रलाई अवरोधको रूपमा हामीले देख्छौँ। हाम्रो यहाँ त पहिला अहिलेसम्म पनि माइक्रो म्यानेजमेन्ट भारतले गर्छ भन्छौँ नि। अब यो सबै मिलाउनको लागि त अब समग्रतामा सरकारभन्दा पनि यहाँको स्थायी सत्ता त भारतको चाहिँ छत्रछाया नै परेको छ।
हो।
त्यसले गर्दाखेरि नेपालमा भारतकै कारण चाहिँ चीनका अनुदानहरू कार्यान्वयन हुन सकेनन् भन्ने अर्थमा बुझ्नुपर्छ। त्यो भारतले दोष दिने भन्दा नि मूलत हामी चीनले चाहिँ कन्भेन्ट गरेको, घोषणा गरेको अनुदान अब कार्यान्वयन गर्न नसक्ने भनेको त हाम्रो लाचारी भयो।
अब थोरै म प्रसङ्ग बदल्न चाहन्छु। यो सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई एउटा चाहिँ त्यो कास्की प्रहरी हिरासतमा बसिरहेको सुतिरहेको अवस्थामा एउटा फोटो खिचेर भनौँ न भाइरल गराइयो है। अब यो यसको जुन तपाईँले त अर्कै विश्लेषण गरिरहनु भएको छ होइन, यसको जुन यो किन यसरी चाहिँ भाइरल गराइयो होला?
अब यो कुरा मलाई चाहिँ
यो त विभिन्न खालको कोणबाट विभिन्न खालको
यहाँ कसले किन भन्यो भन्दा नि मैले चाहिँ कसरी हेर्छु भने त्यति अर्थ नहुने फोटो साधारण कुरा हो नि। रवि लामिछानेलाई सम्मानका साथ दुईपल्ट अब गृहमन्त्री उपप्रधानमन्त्री भइसक्नु भएको व्यक्ति भनेर प्रहरीले सुविधा दिएर राख्यो कस्टडीमा। अब यो एक किसिमले प्रहरीले चाहिँ आफ्नो भूपूर्व गृहमन्त्री भनेर सम्मान गरेको होला। उल्टो रासोपाले चाहिँ त्यसलाई गलत प्रचार प्रसार गरे, त्यति मात्रै होइन। अब रासोपा पार्टी त फेरि कस्तो पार्टी भने नेपालमा सेना चाहिँदैन भन्ने पार्टी, पुलिस पनि चाहिँदैन भने नि, पुलिस चाहिँदैन भन्नुको
हो, विभागले सेनाको चाहिँ सङ्ख्या घट्यो हो।
त्यो भनेको सेना चाहिँदैन भने हो, हामीले त्यसरी बुझ्ने हो। अब पुलिस चाहिँदैन कसरी भन्यो भने ल हाम्रो शान्ति सुरक्षाको लागि हामीले साधारण काहीँ झगडा पऱ्यो भने हामीले सुरक्षा माग्न जाने पहिलो ठाउँ प्रहरी चौकी प्रहरीमा हो कि होइन? चौकी छैन भने कोही वरिपरि छिमेकमा बरु बाह्र प्रहरी नभए भुपो प्रहरीकोमा जान्छौँ, उसले विवाद मिलाइदिन्छ भनेर होइन। हाम्रो सुरक्षा, नागरिकको प्रत्यक्ष सुरक्षा त प्रहरीले गर्ने हो। त्यो रविको पछि प्रचार प्रसार गरेर हिँड्ने विशेष गरी चाहिँ दुईजना पात्र देख्छु म, एकजना दीपक बोहरा, अर्को एकजना के न्यौपाने भन्ने हुनुहुन्छ। उहाँले लाइभ गरिरहनु भएको हुन्छ होइन।
हो।
उहाँहरूले पटक पटक भन्नुहुन्छ घरि चितवनमा चितवन प्रहरीका विरुद्ध एन्टी योजना जो रासोपाले बनायो, प्रहरीको काम हो नि त शान्ति सुरक्षा कायम गर्ने होइन, वस्तु स्थितिको चाहिँ मूल्याङ्कन गर्ने काम प्रहरीको होइन त, उसले ड्युटी गर्यो, के
रवि लामिछानेलाई सुरक्षा गर्नु पनि प्रहरीको काम हो।
प्रहरीको काम हो। त्यो सुरक्षा दृष्टिकोणबाट झन् रविकै बचाउ गर्नको लागि चाहिँ रातारात पोखरा लिएर जानुपर्ने दायित्व प्रहरीलाई उल्टो धन्यवाद दिनुको सट्टा अब मानव अधिकार हनन मात्रै होइन, यहाँ त कहाँको चाहिँ के भने जस्तो मदन भण्डारीसँग तुलना गरे, मदन भण्डारी बनाउनेलाई चाहिँ रातारात लिएर गइयो भनेर चाहिँ स्याल हुइया गर्नेहरू दीपक बोहराहरू होइन।
मानव अधिकार हनन भयो भन्न थाल्छ। हजुर।
त्यो किन गरियो त भन्दा प्रहरी कस्टडीमै रवि लामिछानेजी असुरक्षित असुरक्षित भनेर मानव अधिकार हनन भयो, असुरक्षित भयो, प्रहरी कस्टडी नै असुरक्षित भयो भन्नुको भाष्य चाहिँ मैले यसलाई अलिकति रमाइलो पारामा भने है, यसलाई सिरियसली नलिउँ। त्यो फोटो लक्की विष्टजीले क्या सार्वजनिक गरेको भन्ने बुझ्छु म।
ए लक्की विष्टले
यसलाई कसरी बुझ्नुहुन्छ हाम्रो दर्शकहरूले? लक्की विष्टले नोभेम्बर 12 मा भनेको के हो, नेपालमा सत्ता परिवर्तन हुन्छ
हो हो।
होइन। अब लक्की विष्ट को? उनी कन्ट्याक्ट किलर, रका कर्मचारी भनेर अब इन्डियन मिडियाबाट आएको छ। अब यहाँ को कोले कसरी बुझ्छन् थाहा छैन। मैले आधिकारिक रूपमा रकै जुनियर अधिकृत जो रिटायर हुनुभएको आरके यादवकै भनाइअनुसार, भर्खरकै भनाइअनुसार उनी कन्ट्याक्ट किलर हुन्, रले जस्ता मान्छे पनि प्रयोग गर्छ। अब इन्डियाको रले त जेलमा भएका कैदीलाई पनि नेपालमा पठाएको भन्ने कुरा धेरै चाहिँ त्यो अनुसन्धानबाट खुलेको छ। यहाँ पठायो, यहाँ काम फत्ते गरायो अनि इन्डियामा लिएर गएर चाहिँ जेलमा हालेको धेरै छ। कन्ट्याक्ट किलरले गर्ने के हो? अब फेरि ती लक्की बिष्ट भन्नेले चाहिँ दाउद इब्राहिमसँग नि चिया खाँदाको प्रसङ्ग एउटा भिडियोमा भन्नुभएको छ।
नेपालमा पनि सरकार ढल्दैछ भनेर बोलिरहेछन्
मैले क्राइमको जोड्दैछु, यहाँ क्रिमिनलहरूको चाहिँ चरित्र जोड्दैछु कि उनीहरू त प्रत्यक्ष चाहिँ अपराधसँग जोडिया हुन्छन्।
यहाँ।
जस्तो हामी राजनीतिक क्षेत्रका मान्छेहरू राजनीतिक विचार भएकाहरूसँग जोडिन्छौँ नि, होइन? हाम्रो राजनीतिक विचार फरक विचार भएकाहरू जो पनि राजनीतिक छन् हाम्रो राजनीतिक बिट हुन्छ क्या। जस्तो तपाईँहरूको मिडियाकर्मीको आफ्नो बिट हुन्छ नि, त्यस्तै लक्की बिष्टको त क्रिमिनल टिम। अब लक्की बिष्टले दावा गरेका छन्, नामै नलिए पनि जमिन शाहको हत्या प्रष्ट भनेका छन्, भरे हत्याकाण्डको नि कुराकानी गरेका छन्। मिर्जा दिलसाद बेगको पछि यो गोठेटारमा मारेको चाहिँ के मजिम मियार हो कि मैयार के हो त्यो कुराकानी गरेका छन् भने नेपालमा कुनै आपराधिक घटना घटाउने सङ्केत लक्की बिष्टले चाहिँ गरे भन्ने अर्थमा बुझ्ने हो भने लक्की बिष्टजीले एक महिनामा सरकार परिवर्तन हुन्छ भन्ने एउटा क्राइम कन्ट्याक्ट किलरले नेपालको सत्ता परिवर्तन हुन्छ भन्नु भारतको कुनै वरिष्ठ पत्रकारले भनेको पनि होइन, सरकारी अधिकारी पनि होइन, होइन बडीगार्ड पनि मलाई लाग्दैन त्यो के हो त्यो।
बडीगार्ड भनौँ न,
रको आधिकारिक आरके यादवले स्वयं भनिसकेपछि उनी कन्ट्याक्ट किलरै हो, यसमा दुई मत छैन। त्यो होइन, उनको कामै पैसा लिने, किल गर्ने, सुपारी लिएर चाहिँ काम गर्ने हो, होइन?
अपराधी सङ्गठनसँग जोडिएको कुराहरू।
त्यस्तो मान्छेले भन्नुको अर्थ नेपालमा कुनै घटना घट्ने डिजाइन बनेको रहेछ भन्ने अर्थमा सिधै बुझ्नु पर्यो। अब यता रासोपाको त्यो चरित्र हेर्दा सेना पनि चाहिँदैन भन्ने, प्रहरी पनि चाहिँदैन भन्ने, मानवाधिकार हनन भयो भन्ने प्रहरी चौकीभित्र भने, अनि रविजीलाई जबरजस्त प्रहरी र अदालतलाई गलाएर केन्द्रीय कमिटीले आन्दोलन नगर्ने भन्छ, आन्दोलन गरी गरी त्यो प्रहरी कस्टडीबाट चाँडै बाहिर लिएर आएर, किनभने अब त मुद्दाको सुनवाई हुने बेला भयो, 90 दिन पुगिसक्यो आजबाट, उनलाई बाहिर लिएर आएर म त भन्छु अब यिनलाई अब कहाँ मदन भण्डारीसँग तुलना त अब तिनीहरूले को कोले गरे गरे, एउटा जनताको बहुदलीय जनवादको परिणता होइन। अब त्यो बेलामा चाहिँ नेपालमा मार्क्स जिउँदैछन् भनेर चाहिँ अमेरिकी पत्रकारले चाहिँ कोड गरेको कुराहरूलाई हेर्ने हो भने त मदन भण्डारीको तुलना गर्न मिल्दैन। म रविलाई कोसँग तुलना गर्छु भने कुमार घैटे, दिनेश अधिकारी उर्फ चरी, तिनीहरूलाई ठिङ्ग्राइएको जस्तो प्याट्ट टिङ्गा लगाइदिएर प्रतिकारको नाममा ठिङ्ग्राइदिए जस्तो लक्की बिष्टले भनेको आधारलाई जोडेर मैले कहाँ हेरेँ भने यहाँ प्रहरीभित्र असुरक्षित भनेर रविलाई बाहिर ल्याउने र शालिग्राम पुडासैनी या शम्भु थापा बनाउने डिजाइन अन्तर्गत त्यो फोटोलाई बाहिर ल्याइयो। मैले त्यसरी हेरिरहेको छु।
रासोपाका नेता कार्यकर्ताहरूले भन्थे नि, हाम्रो चाहिँ सभापतिलाई मानव अधिकार हनन भयो भनेर जुन यातना दियो, दुनियाँ कुरा गर्थे नि त होइन। अब यो फोटोले त त्यो खालको कुराहरूलाई त चिरेको देखिन्छ नि,
होइन, चिरेको कुरा भएन क्या, फोटो लिएर आएर हुन्छ के बाहिर?
त्यो त केही पनि हुँदैन।
त्यसको एउटै
फाइदा त त्यो तिनीहरूको लागि भएन,
होइन, त्यसको एउटा जवाब दिएको त्यो भनेको अब रवि लामिछानेलाई चाँडै बाहिर बसेर मुद्दा लड्ने सुविधा दिनुपर्छ भने न हो। चाहे सडकमा आन्दोलन गरेको हो, चाहे मानवाधिकार हनन भएको भनेको हो, चाहे प्रहरी सुरक्षाभित्रै चाहिँ एकदम है त्यो असुरक्षा छ, त्यहाँ सुरक्षा छैन भनेको होस्, यो भनेको त रविलाई बाहिर ल्याउनुपर्छ भने अर्थमा बुझ्नु पर्छ हो।
भित्र तर्साएर बाहिर लिएर आउने
बाहिर किन ल्याउने रविलाई? अब यो लक्की बिष्टलाई अब तपाईँहरूले भेट्नुहुन्न होला
फेरि त कुरै भएन।
होइन, त्यो भन्यो भने मैले यस्तो इन्टरभ्यू उनले दिन्छै दिँदैन। म त भन्छु रवि लामिछानेजी जेलमा तडपेको हुनुपर्छ अहिले प्रहरी कस्टडीभित्र। मैले सुन्दैछु आज मात्रै, अब त सरकारी वकिलले आज अदालतमा अभियोजन दर्ता गर्छ होइन।
हो
अब सुन्दैछु पोखराको कारागारमा चाहिँ त्यहाँ ब्लक ख मान्छे थिएन अरे, सफा गरियो अरे भनेर पनि सुन्छु। नेपाल प्रहरीले निकै बुद्धि लगाएर त्यो रवि लामिछानेको साँच्चै आपराधिक हत्या हुनबाट जोगाउनको लागि जेलको तयारी गर्दा उचित हुन्छ भन्ने मनसाय प्रहरी अधिकारीहरूको म पाउँछु। यसको अर्थ के हो भने भोलि रविजीलाई बाहिर बसेर मुद्दा लड्ने छुट हुँदा नहुँदै बाहिर, अब पोखराबाट बाहिर आउने बित्तिकै, मानव धरोटीमा बाहिर आउने बित्तिकै उनलाई त अरू चारवटा जिल्लामा नि मुद्दा छ, चल्छ नि, प्रहरीले त छोड्ने देखिन्न, आरोप त सबै ठाउँमा छ। यो क्रममा रविको हत्या भयो भने जिम्मा कसले लिन्छ? प्रहरीलाई दोष दिनु मिल्दैन, किनभने उनीहरूले प्रहरी चौकीभित्रै त असुरक्षाको कुरा गरे, सेना चाहिँदैन भन्ने मान्छे त्यहाँ छन्। मानव अधिकार हनन भयो भने चाहिँ त्यो फोटोले प्रमाणित गर्यो प्रहरीले कति ससम्मानका साथ। बरु रवि लामिछानेको उदाहरण दिएर अरू त्यो कस्टडीमा रहेका चाहिँ थुनुवाहरूले प्रहरीसँग माग गर्यो भने के होला
हामीलाई पनि त्यसै गरी राखिदेऊ।
भन्दैन।
अनि
यो यसको गम्भीर अर्थ हो। रविजीले मनमा बुझेको जस्तो मलाई लाग्छ। अब उहाँको त बोल्ने मान्छे कोही छैन। यो त म के भन्छु भने उहाँको दाजुलाई हिजोबाट खोजेको, उहाँको दाजु नै विगत 3 महिनादेखि भूमिगत हुनुहुँदो रहेछ, हरिशरण लामिछानेजी।
ए
मैले गम्भीर यही कुरा उहाँलाई भन्न खोजेको। रविजीलाई म आफै भेट्न जाउँ, अब मुद्दा चल्ने भइसक्यो, मेरो टाइम पनि छैन।
हो।
यो सूचना विश्लेषण हामीले पछि गऱ्यौँ, हामीलाई केही सूचनाहरू पनि आउँछन्। मैले त्यही कुरा तपाईँहरूको समाजको आवाज र हाम्रो चाहिँ यो फेमस नेपालमा चाहिँ मैले भनिरहेको छु। रविजीलाई डर कहाँ भने आफ्नै कार्यकर्ताबाट डर लागेको हुनुपर्छ। उहाँले भन्नेकोलाई गृहमन्त्री भइसकेको मान्छेले म पुलिसभित्र असुरक्षित छु भनेर कसलाई भन्न पनि मिलेन, अथवा मलाई बाहिर मेरै पार्टीका मान्छेबाट चाहिँ म असुरक्षित छु भन्ने कुरा गोप्य रूपमा प्रहरीलाई भनेको भए मलाई थाहा छैन। तर प्रहरीको मनसाय जुन कारागारको ख ब्लक सफा गरेको भन्ने हिसाबले अघोषित रूपमा त्यहाँ व्यवस्थापन गर्न खोजेको कुरा रविजीले म जेलमै बस्न ठिक छु भनेर प्रहरीलाई भनेको हुनुपर्छ, उहाँले बुझ्नु भएको छ। तर जबरजस्त उहाँलाई जेलबाट बाहिर लिएर आउनलाई यो फोटो बाहिर ल्याउने, प्रहरी कस्टडीभित्र असुरक्षा छ भन्ने, यो तिग्दम गर्नेहरू सबै नेपालमा म्यासेकर गर्नुपर्छ, नेपाललाई नियन्त्रित अस्थिरतामा राख्नुपर्छ, हामीले भनेको सत्ता मात्रै यहाँ बनाउन पाइन्छ भन्ने शक्तिले खेलाएका छौडा मौडा। म रविको पक्षमा आन्दोलन गर्नेहरूलाई नेपाललाई नियन्त्रित अस्थिरतामा राख्नुपर्छ भन्ने शक्ति राष्ट्रहरूको छौडा मौडा त्यो रूपमा हेर्छु यिनीहरूलाई। त्यसकारण सायद रविजीले बुझाउनुपर्छ। मैले चाहिँ अब समय भए त भेट्न पनि जान्थेँ, यो मनको कुरा म उहाँलाई भन्थे पनि उहाँको वास्तविक कुरा सुन्थेँ। त्यही भएर मेरो निकिताजीलाई, उहाँको चाहिँ अर्धाङ्गिनीलाई विशेष अनुरोध, मदन भण्डारी मारिनुभन्दा अगाडि विद्यादेवी भण्डारीले आशंका गरेको उहाँलाई केही सूचना पनि दिएको भन्ने छ। उहाँले मलाई त्यस्तो चाहिँदैन, सर्ववर्गको नेतालाई कसले के गर्ला भन्ने अलि हल्का रूपमा लिने हो भन्ने त राष्ट्रपतिबाट अहिले घर फर्किनुभएका विद्यादेवी भण्डारीले अन्तर्वार्तामै भन्नुभएको छ। दर हत्याकाण्ड पनि हत्याकाण्ड भइसकेपछि यस्तो यस्तो सूचना आएको त भनेको छ। यद्यपि अहिले तपाईँहरूको जस्तो मिडिया छैन नि, सबैले आफ्नो राय विचार सुझाव दिन सक्ने मिडिया त्यो बेलामा थिएन। इनकेस हाम्रो अहिलेको जस्तो समय हुन्थ्यो भने न मदन भण्डारी पनि मारिनेबाट बस्थ्यो कि, दर हत्याकाण्ड पनि घटनाबाट बस्थ्यो कि। हामीले यही कुरा कोही पनि एकजना नेपाली नागरिक मारिनुहुन्न भनेर रविजीलाई सचेत गराएको। यसको निमित्त म पार्टीका उहाँका साँच्चै शुभचिन्तक र उहाँको अर्धाङ्गिनी निकिता र उहाँको दाजुलाई भेट्न खोजेको, अब भूमिगत हुनुहुन्छ भन्ने यो मिडिया मार्फत यो भिडियो उहाँको दाजु र निकिताजी अनि उहाँको परिवारमा पुगोस्। रवि लामिछानेजीलाई चाहिँ मेरो आशंका बढी कहाँ हो भने लक्की विष्टजीले बोल्नु र यहाँ रविलाई बाहिर निकाल्नुपर्छ भन्नु यो स्याल कराउनु र कुखुरा हराउनु एउटै हो। यो अपराधीले भनेको मान्छे अपराधसँग मात्रै उनीहरू सूचना त्यो आदान प्रदान गरेको हुन्छ होइन। जेलभित्र बस्ने कैदीहरूमा पनि त्यही हो नि, जो बढी अपराधमा संलग्न छ उनीहरूले चाहिँ जेलभित्र बसेर बाहिर सङ्गठित अपराध अगाडि बढाइरहेको हुन्छन् होइन। त्यसकारण लक्की विष्ट एउटा कन्ट्याक्ट किलर भएको हुनाले यो कन्ट्याक्ट किलर टु कन्ट्याक्ट किलरको समाचार स्रोत आदान प्रदान भएको सङ्केतको रूपमा बुझ्नुपर्छ। यो मानेमा रविजीको अहिले जो फोटो बाहिर ल्याइयो, यो फोटो बाहिर ल्याएर के हुन्थ्यो, त्यहाँ एउटा सिसी क्यामेराको निगरानी गर्ने प्रहरी अधिकृत सही साहब हुनुहुन्छ अरे भन्ने सुनेको छु मैले। अब योभन्दा पहिला एकजना प्रहरीको उहाँले जागिर खाइदिनु भन्नुभयो, सरुवा त गरिदियो हो नि त।
हो।
त्यो अदालतमा चाहिँ उहाँले लानुभयो, प्रधानमन्त्रीलाई गाली गर्नुभयो। प्रहरीले अलिक उहाँलाई सुविधा होस् भनेर दिने, हाम्रो नेपाली उखान जस्तो चाहिँ औलो दिँदा गुडी नै मिल्ने भने जस्तो उहाँले गर्नुभयो। अब अहिले उहाँलाई चाहिँ बरु अरू कैदीसँगै चाहिँ कस्टडीमा राखेर हुने रहेछ। अब एउटा चाहिँ निगरानी सहित आरामदायी ठाउँमा राख्दाखेरि चाहिँ उहाँ त्यो उहाँका आसेपासेहरूले त्यसको चाहिँ दुरुपयोग गरेन। प्रहरीले एउटा उहाँमाथि सद्भाव राखेको हो नि, एउटा वैकल्पिक राजनीति शक्ति गर्छु भन्ने निर्माण गर्छु भनेर आएको मान्छेलाई परिबन्धमा पर्यो होला भनेर प्रहरीले त आफ्नो जिम्मेवारी पुरा गर्ने अनुसन्धान गर्ने न हो। त्यो प्रहरीले गरेको अनुसन्धान भोलि सरकारी वकिलले नमान्न पनि सक्छ, अदालतले नमान्न पनि सक्छ। अब त्यो स्थिति नै आउन नदिकन यहाँ न्यायालयलाई नै प्रभाव पार्ने गरी प्रहरीको अनुसन्धानलाई नै प्रभाव पार्ने भनेको त रविलाई बाहिर ल्याउने योजना हो। त्यसकारण बिना अर्थको फोटो चाहे एबिसिडी जसले बाहिर ल्याओस्, यो गम्भीर कुरा के हो भने रवि लामिछानेलाई बाहिर निकाल भन्ने प्रेसर हो। उसलाई अहिले बाहिर निकाल्नु भनेको मैले फेरि पनि भने उनको हत्या गरेर यहाँ राजनीतिक आन्दोलन अगाडि बढ्ने, रविको त क्रेज बढ्दो छ, यहाँ राजनीतिक आन्दोलन त्यो त राजनीतिक आन्दोलनमा त घुसपैठ हुन्छ होइन। कैलालीको चाहिँ टिकापुरको घटना रेशम चौधरीलाई अहिले जो दोष लगाएर बाहिर आइसके त्यो घुसपैठ हो, गौर हत्याकाण्ड घुसपैठ हो। हाम्रो अगाडि त थुप्रै नजिरहरू छन् नि त। फेरि भारतले नेपालमा पटक पटक, अब अहिले त उसले गर्न नसकेको भनेर थाके जस्तो पनि देखिन्छ। यद्यपि त्यसो भयो भन्न त मिल्दैन, तपाईँको चाहिँ हिन्दू र मुस्लिम नै उसैले बनाएर पठाएर चाहिँ यहाँ साम्प्रदायिक दङ्गा भड्काउने योजना गरेको होइन। धरानबाट सुरुवात गरेर उनीहरू नेपालगञ्जसम्म पुगेनन्। त्यसकारण यहाँ धार्मिक साम्प्रदायिक द्वन्द्व हुन नसकेको ठाउँमा अब अहिले नयाँ तरिकाको चाहिँ राजनीतिक आन्दोलन उठाउनको निमित्त अनि रविलाई चाहिँ बाहिर ल्याउने नाममा सिधै अर्को उपद्रव मचाउने योजना रहेछ भने यसको जिम्मेवारी कसले लिन्छ? मैले त्यो फोटो सार्वजनिक हुनुको अर्थ यो लक्की विष्टजीले भन्नुभएको कुरालाई जोडेर हेर्दा चाहिँ उहाँको हत्या योजना बनेको मेरो आशंका छ।
हस्, अन्त्यमा हुनुहुन्छ, तपाईँलाई हेरिरहनु भएको जति पनि तपाईँका फ्यान फलोवर हुनुहुन्छ त्यहाँ उहाँको लागि के भन्नुहुन्छ?
अब हामी निरन्तर राजनीति विषयमा बोलिरहेछौँ। नेपालमा यो भनेको पुराना पार्टी ठिक छन् भन्ने हुँदै होइन। यो नेपाल विपरीतको संविधानलाई हामीले परिवर्तन गर्नुपर्छ। यो नेपाल विपरीतको संविधान जारी गर्ने नेतृत्वलाई विस्थापन गर्नुपर्छ हामीले भनेकै छौँ। यसको निमित्त चाहिँ जनताको विद्रोह नै अनिवार्य हो। जनताको विद्रोहलाई पछिल्लो चरण चाहिँ अब हामीले अभिभावक नपाएको परिस्थितिमा सुरक्षा निकायलाई हामीले अभिभावक मान्नै पर्छ। त्योभन्दा बाहेक अब हाम्रो लागि अभिभावक भनेको सुरक्षा निकाय बाहेक कोही नभएको हुनाले सुरक्षा निकायमाथि विश्वास गरौँ र सडक मार्फत अब विद्रोह मार्फत यी खराब राजनीतिज्ञ भनेर जो जो चाहिँ नेतृत्वमा पुगेका छन् उनीहरूलाई विस्थापन गर्नको निमित्त बृहत सडक प्रदर्शन त्यो तयारी गर्नुपर्नेछ। सडक प्रदर्शनमा यो सरकार विरुद्ध जसले आन्दोलन गरे पनि, चाहे राजावादीले गरून्, चाहे हाम्रो पार्टी नेपालले गरौँ, चाहे एबिसिडी जसले गरौँ, अराजक बाहेक सुरक्षा निकायलाई धक्का दिएर आन्दोलन गर्ने शक्तिलाई बाहेक, फेरि यहाँ केही आन्दोलन त पहिला सुरक्षा निकायलाई चाहिँ मारेर आन्दोलन गर्नुपर्छ भन्नेहरू पनि देखिन सक्छन् होइन। ती चाहिँ नेपाल विरुद्धका भनेर बुझ्नु पर्यो। जसले सुरक्षा निकायलाई अभिभावक मानेर प्रदर्शन गर्दै यी अहिलेका यी नेतृत्वलाई फेर्दै यो संविधान नेपाल विपरीतको छ, यो नेपाल अनुकूलसँगै छिमेक मैत्री समेत संविधान बनाउने राजनीतिक शक्ति निर्माण गर्नको निमित्त विद्रोहको तयारीमा जुटौँ। हाम्रो पार्टी नेपालको तर्फबाट यो अपिल गर्दै अन्तिममा यहाँहरूको हामीप्रतिको अहिले रवि लामिछानेजीप्रति गरेको सबै टिप्पणी हाम्रा शङ्कास्पद अहिले त्यही नै भनौँ, यो हाम्रा शङ्कास्पद यावत विषय शङ्कामै जाओस्, यो गलत ठहरियोस्, बरु हामी अन्तर्वार्ता लिने र दिने नै गलत भइदिउँला, यसको लागि कसैको ज्यान बच्छ भने। तर गम्भीर रूपले सोचौँ, यसमा केही छ भने यहाँहरूले मलाई सिधै फोन गर्न सक्नुहुन्छ 9808211898। हाम्रो कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 3 टिचिङ रोडमा रहेको छ। बाँकी भिडियोको तल कमेन्टहरू गर्नुहोला। हामी साँच्चै जिम्मेवारपूर्वक अब देशको लागि अगाडि बढ्नुपर्ने स्थिति छ। यसमा चाहिँ हामीले सोच बदलौँ, पुराना पार्टी र पुराना नेतालाई विस्थापन नगरिकन नेपालको राजनीति सङ्गिँदैन भन्ने कुरा बुझौँ।
Audio Jungle.
समाजको आवाज.com।